पछि गएर उसमा पड्किनु भयो, लाइभमा पड्किनु भयो, म सायद त्यहीँ पड्किन्थेँ। म चाहिँ सायद त्यहीँ
त्यसपछि उहाँले सार्वजनिक रूपमै भनेको कुरालाई फेरि सार्वजनिक रूपमै माफी मागिसक्नु भएको छ। त्यसैले त्यति साह्रै लिएर त्यो हुन्छ नि अब इन्क्वायरी नै गर्नुपर्ने होइन, सवाल जवाब गर्नुपर्ने, अनुसन्धानै गर्नुपर्ने त केही छैन।
ठाउँमा हुन्थ्यो भने सायद उहाँलाई त्यति धेरै नै चोट पुगेको रहेछ भनेर पनि सोच्नु पऱ्यो हामीले होइन, त्यति धेरै नै मनमा चाहिँ धक्का पुगेको रहेछ भनेर पनि हामीले बुझ्नु पऱ्यो। र त्यसमा एक कुरो आस्थालाई मात्र लगेर आस्थालाई मात्र माफ मगाउनु पनि त्यसमा न्यायोचित हुँदैन। आस्थाले पनि सधैँ त त्यस्तो गर्नुहुन्थेन होला, त्यही दिन त्यस्तो पर्नु भनेको जस्तो लाग्छ, डोमिनेट गरे जस्तो लाग्छ, पास्टबाट देखेर चिन्छ उनीहरूले। त्यही ठाउँमा म हुन्थ्यो भने पनि त भन्ने वर्डसँग चाहिँ मलाई रिस उठ्थ्यो, पक्कै पनि रिस उठ्थ्यो।
टिकट देखाउँदा देखाउँदै पनि फेरि एकछिन रोकेर होइन इन्क्वायरी गरेर त्यो अब अनावश्यक दुःख पनि दिनुहुन्छ।
जसरी आस्थाले आफ्नो गल्तीको माफी मागिन् त्यसरी नै महिला प्रहरीले पनि एकचोटि आस्थासँग माफ माग्नुपर्छ।
एकदमै त्यो सिआइडीलाई जस्तो लिएर खोज तलास गर्ने केही घटनै छैन।
पहिला एयरपोर्टमा।
Thank you, नमस्ते सबैलाई।
अब प्रीति आले महिनामा कति पटक एयरपोर्ट आउनुहुन्छ होला भनिदिनुहोस् त।
एयरपोर्ट चाहिँ डोमेस्टिक चाहिँ हप्तामा 5 दिन अनि इन्टरनेसनल चाहिँ जस वर्षमा केही नभए पनि 4-5 चोटि चाहिँ जान्छु र यसपालि चाहिँ अलिक बढी छ, अलिक धेरै छ यो वर्ष चाहिँ।
अहिले चाहिँ आउनुको कारण चाहिँ कुन देशको लागि, कुन
हजुर, अहिले कोरियाको लागि आउँदैछु। कोरिया, दक्षिण कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीले असाध्यै माया गर्नुहुन्छ। यो मेरो मलाई लाग्छ छैटौँ पटक हो कि जस्तो लाग्छ कोरियामा हुन गइरहेको कोरियाको पनि चाड र तामाङ लोसारको पनि अवसरमा गरिएको कार्यक्रमको लागि जाँदैछौँ।
लोकदोहोरी गायिकामा विशेष गरी सबैभन्दा अग्रपन्थीमा आउने क्या आयोजकले छान्नेमा प्रीति आले पर्नु हुँदो रहेछ होइन। धेरैको कुराकानीहरू बुझ्दाखेरि पनि अब भनिहाल्नु भने हप्तामा 5 पटक आन्तरिक टर्मिनलमा आउनुपर्छ तपाईँ होइन, त्यति धेरै बिजी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले यो कोरियामा जानको लागि कति छोड्नुभयो त आन्तरिक कुराहरू?
आन्तरिक कुराहरू लगभग 3 दिन 4 दिन, 4 दिन जति कोरियामा हुन्छौँ होइन, भन्नाले जाने आउने गरेर सबै 4 दिन जस्तो हुन्छ। 4वटा कार्यक्रम छुट्छ। 4वटा कार्यक्रम छुट्दै गर्दाखेरि कहीँ कहीँ चाहिँ रुट मिल्यो भने उतै उतैबाट प्रोग्राम गर्ने भएर एयरपोर्ट धेरै धाउनु नपर्ला, रुट मिलेन भने काठमाडौँ अप डाउन यताउता गर्नु पर्छ। केही नभए पनि 4 दिनमा दुईचोटि त आएकै हुन्छ।
लङ गर्न कतिको तपाईँलाई बोरिङ फिल हुन्छ प्लेनमा बसिरहँदा?
विदेशमा चाहिँ विदेशको लागि जाँदै गर्दा मलाई सबैभन्दा एकदमै पट्यार लागेको चाहिँ क्यानाडा जाँदा, त्यहाँ त्यति बेला चाहिँ अलि नै बढी नै हुने, त्यही भएर। तर कोरिया, जापान यता यता जाँदै गर्दाखेरि चाहिँ खासै धेरै बोरिङ हुँदैन, किनभने 5-7 घन्टा चाहिँ मजाले सकिन्छ।
अब तपाईँ त स्टेजको क्विनकै हिसाबमा आउनुहुन्छ होइन, उत्रिनुहुन्छ होइन, त्यो हेर्दाखेरि बेली डान्स पनि उत्तिकै गर्ने, गीत पनि उत्तिकै मिठो गाउने, लाइभ दोहोरी पनि उत्तिकै गाउनुहुन्छ होइन।
लाइब्रेरी हजुर।
अब विशेष गरी के प्राथमिकतामा रहन्छ यो कोरियामा चाहिँ तपाईँ?
कोरियामा चाहिँ पर्फर्मेन्स नै हो धेरै जसो स्टेजहरूमा, कोरियामा मात्रै होइन सबै देशमा चाहिँ स्टेजकै लागि खोज्नुहुन्छ। विशेष गरी चाहिँ उहाँहरूले चाहिँ पर्फर्म गर्न सक्ने मान्छेलाई चाहिँ लगभग चलेको एकदमै हिट हिट गीतहरू नै चाहिन्छ भन्ने छैन, स्टेज पर्फर्मेन्स नै हेर्नुहुन्छ धेरै जसो। त्यही भएर पर्फर्मको लागि नै रेडी भएर जानुपर्ने हुन्छ। जसरी हुन्छ त्यहाँ आउनुहुने दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउने हिसाबले चाहिँ यताबाट प्रिपेयर भएर जानुपर्ने हुन्छ।
अब जब कलाकार अहिले एयरपोर्टमा आउँछन् नि, अलिक डर हुन थालेको छ अरे कलाकार, आस्था राउत काण्ड भनौँ होइन, गायिका आस्था राउतको कारणले ज्याकेट लाउनु भएको छ तपाईँले, खोल्नुहुन्छ?
हजुर, म खोल्छु, म ज्याकेट खोल्छु। हजुर खोल्छु म, किनभने म पहिल्यै सोध्छु पनि जुत्ता खोलौँ नखोलौँ भनेर सोध्छु। कहिलेकाहीँ चाहिँ खोल्नुहोस् भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ पर्दैन भन्नुहुन्छ, अनि म सोधेरै गर्छु।
कहिले हतार हुँदाखेरि, किनकि हतार हुँदाखेरि मात्रै हो कि रिस उठ्ने, अलिक छिटो छिटो गरौँ, छिटो छिटो पाऊँ भन्ने हतार भएको छैन कतिपल्ट हुनु भएको छ?
यस्तो हो, त्यो चाहिँ डोमेस्टिकको कुरा भयो अस्तिको घटना चाहिँ, आस्थासँगको घटना। त्यतिखेर चाहिँ अब त्यति बेला के भन्नु क्या, अब उसले पनि अब उहाँको पनि मुड त्यस्तै थियो, अनि उहाँ महिला प्रहरीको पनि त्यस्तै त्यस्तै मुड थियो होला होइन। होइन भने नर्मल्ली सबै बेलामा अरू बेलामा पनि सायद आस्थाले त्यही बिहेभ गर्दाखेरि महिला प्रहरीले त्यस्तै खालको बिहेभ नगर्न पनि सक्थ्यो। यदि दुईजनाकै त्यस्तै त्यस्तै ग्रह नमिलेको जस्तो भएको कि त्यो दिनमा चाहिँ आस्थाले पनि सधैँ त त्यस्तो गर्नुहुन्थेन होला, त्यही दिन त्यस्तो पर्नु भनेको अलिकति ग्रह नै नमिलेको जस्तो। छैन, म पढाएको छैन अहिलेसम्म, यहाँ चाहिँ पढाएको छैन, विदेशको मामिलामा चाहिँ कहिलेकाहीँ अलि इन्डिया हुँदै ट्रान्जिट पऱ्यो भने त्यो इन्डियन प्रहरीहरूले चाहिँ अलि बढी नै नेपाली भनेपछि अलि बढी नै उस गरे जस्तो लाग्छ, डोमिनेट गरे जस्तो लाग्छ, पासपोर्ट देखेर चिन्छ उनीहरूले, अलि डोमिनेट गरे जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ कहिलेकाहीँ रिस पोखिहाल्नु जस्तो रिस उठ्छ, अनि त्यहाँ भन्न केही पनि मिल्दैन, नेपालीमा गाली गर्दै जान्छु।
ओके, जस्तो तपाईँ चाहिँ आफूले रियाक्सन दिएन भने चाहिँ शान्त होला, दुवैजना आगो भइदियो पो गाह्रो हुन्छ त होइन?
हजुर हजुर हजुर।
कहिलेकाहीँ यता गर्नुहोस् उता जानुहोस् भन्ने खालको अलि रुखो बोली कतिको पाउनुहुन्छ नेपाली प्रहरीको?
रुखो त्यस्तो साह्रै चाहिँ अहिले चाहिँ त्यस्तो मलाई चाहिँ परेको छैन, अहिलेसम्म परेको छैन भनौँ होइन। अनि परिहाल्यो भने पनि जस्तो त्यस्तो साह्रै तत म चाहिँ आस्थालाई जस्तो चाहिँ परेको छैन। यदि आस्थाकै ठाउँमा म हुन्थ्यो भने पनि त भन्ने वर्डसँग चाहिँ मलाई रिस उठ्थ्यो, पक्कै पनि रिस उठ्थ्यो।
अलिक जङ्गी स्वभाव के भनिन्छ आस्थालाई, तर तपाईँको पनि गीत सङ्गीत हेर्ने हो भने त्यस्तै छ, अहिले तपाईँ पनि जङ्गी स्वभावकै हो।
हजुर हजुर एकदमै। अब कतिसम्म सत्य थाहा छैन, हामी त अब भिडियो हेरेछौँ, अडियो थाहा छैन नि त होइन। आस्था चाहिँ मलाई तँ भन्ने हो भनेर भन्नुभएको छ। यदि मैले त्यही गर्दै गर्दा अर्थात् मैले त्यही रिक्वेस्ट गर्दै गर्दा चाहिँ मलाई तँ भनेर झन्काइन्थ्यो भने चाहिँ, झन्काउँथ्यो भने चाहिँ रिस चाहिँ अवश्य उठ्थ्यो, मलाई पनि उठ्थ्यो। सायद आस्था चाहिँ पछि गएर उसमा पड्किनु भयो, लाइभमा पड्किनु भयो, म सायद त्यहीँ पड्किन्थेँ। म चाहिँ सायद त्यहीँ पड्किन्थेँ।
जायज लाग्छ पछि रिस उठा पोख्ने सामाजिक सञ्जालमा
त्यत्रो एक घन्टा पछाडि लगभग यहाँ उहाँ भद्रपुर जाँदै हुनुहुन्थ्यो, त्यत्रो लामो समय पछाडि चाहिँ उहाँ अलिकति शान्त भइसक्नु पर्ने थियो। त्यति बेला अलिक संयम भएर त्यही कुरालाई अर्कै भाषामा व्यक्त गर्न सक्नुहुन्थ्यो, व्यक्त त गर्नै पर्थ्यो, त्यतिको भइसके पछाडि व्यक्त गर्नै पर्छ। जसलाई पर्दा पनि यदि आफूलाई ठिक नलागेको कुरामा बोल्न सबैले पाउनुपर्छ, बोल्नै पनि पर्छ होइन। तर आस्थाले चाहिँ त्यति बेला केही शब्दहरू चाहिँ प्रयोग नगरिदिएको भए हुन्थ्यो। रिस चाहिँ त्यति बेला अलिकति बोल्दाखेरि यो भिडियो सबैले हेर्दै हुनुहुन्छ होइन, सबै मेरो फ्यानहरूले पनि हेर्दै हुनुहुन्छ भन्ने सोचेर बोलिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। तर थाहा छैन फेरि उहाँकै ठाउँमा हुन्थ्यो भने सायद उहाँलाई त्यति धेरै नै चोट पुगेको रहेछ भनेर पनि सोच्नु पऱ्यो हामीले होइन, त्यति धेरै नै मनमा चाहिँ धक्का पुगेको रहेछ भनेर पनि हामीले बुझ्नु पऱ्यो फेरि।
दर्शक भएर हेर्दाखेरि दोष चाहिँ तपाईँले अलिक बढी उसको हो कि भन्ने कसलाई देख्नुहुन्छ, प्रहरी अथवा?
हजुर। भिडियोमा पछि लाइभमा आएर आस्थाले बोलेको कुराहरूमा चाहिँ आस्थाको दोष हो, सरासर आस्था गल्ती हो। र डोमेस्टिक जुन एयरपोर्टको मात्रै कुरामा थियो, एयरपोर्टसम्मको मात्रै कुरामा चाहिँ दुइटैको बराबर लाग्छ मलाई। जसरी आस्थाले आफ्नो गल्तीको माफी मागिन् त्यसरी नै महिला प्रहरीले पनि एकचोटि आस्थासँग माफ माग्नुपर्छ, त्यो बिहेभको लागि चाहिँ माफ माग्नै पर्छ, मलाई त्यस्तो लाग्छ। किनभने म कलाकार भएर त्यसो भनेको होइन, आम नेपाली महिला नागरिक नै भएर म बोल्दैछु। यदि त्यस्तो बिहेभ गरेको खण्डमा चाहिँ एकचोटि महिला प्रहरी उहाँले पनि मैले यस्तो बिहेभ गर्नु पर्दैन थियो भनेर फिल चाहिँ गर्नुपर्छ।
अब अहिले चाहिँ फेरि प्रहरीले भनौँ न समात्ने कुरा आइरहेको छ, पक्राउ पूर्जी जारी गरिसकेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
एउटा त्यतिको गल्तीले चाहिँ पक्राउ नै गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ तपाईँको सोचाइ?
त्यस्तो अब मान्छेहरूको के लाग्छ भने दिमागमा पुलिसले पक्रिनु भनेको एकदमै ठुलो कुरा, एकदमै नराम्रो कुरा भन्ने परेको छ दिमागमा, तर अपराधी नै भएर समात्नु होइन। मलाई लाग्छ केही चाहिँ उहाँहरूको त्यही कुरा मिलाउनको लागि, उहाँहरू दुवैजनाको मनमुटाव चाहिँ हटाउनको लागि र यति धेरै जनताहरूले चासो राखेको विषयलाई मेटाउनको लागि चाहिँ उहाँलाई एकचोटि चाहिँ लानुहुन्छ होला, उहाँलाई एकचोटि चाहिँ आग्रह गर्नुहुन्छ होला, मलाई लाग्छ त्यो लाग्छ। त्यसलाई त्यति साह्रै एकदमै नराम्रो रूपले अतिरञ्जित गराउनुपर्छ जस्तो लाग्दैन त्यो विषयलाई, किनभने एकचोटि चाहिँ उहाँहरू भेटेरै बसालेरै एकचोटि हात मिलाउनुपर्छ जस्तो लाग्छ। र आस्थाले पनि सिङ्गो पुलिस फोर्समा पुऱ्याउन गएको जति पनि कुराहरू थियो उहाँले आँच पुऱ्याउने गरेर बोल्नु भएको थियो, त्यो विषयमा एकचोटि उहाँहरूसँगै गएर माफ पनि माग्नुपर्छ। आस्थाले एकचोटि मागी पनि सकेको छ अनलाइनमा आएर, तर प्रत्यक्ष रूपमा पनि भेटेर दुवै पक्षबाट चाहिँ एकचोटि त्यो खालको सम्झौता गर्नुपर्छ जस्तो लाग्छ। र त्यसमा एक कुरो आस्थालाई मात्र लगेर आस्थालाई मात्र माफ मगाउनु पनि त्यसमा न्यायोचित हुँदैन, महिला प्रहरीले पनि एकचोटि माफ माग्नै पर्छ। त्यो जुन आस्थालाई त्यो हातमा बिहे के अरे त्यो सरी बिहे भन्दा त्यो हातमा चाहिँ त्यो कफी यसरी च्याप्पा समातेर हात समातेर लैजा भनेर जुन तानेको थियो त्यो दृश्य हेर्दाखेरि चाहिँ हातापाई नै गरेको जस्तो देखिने होइन। त्यतिसम्म चाहिँ गर्नु उहाँको पनि उचित देखिन्न, उहाँले पनि राम्रो गरेको भन्न सकिन्न।
यो विवाद चाँडै नै टुङ्गियोस्, तपाईँको यात्रा पनि।
टुङ्गियोस् र आस्थालाई सकेसम्म आस्थालाई के भन्छ अरे योभन्दा पछाडि चाहिँ यस्तो नगर्नुहोस् होइन, गर्नु नहोला पनि। मलाई धेरै ठुलो पाठ उहाँले पनि सिक्नु भएको छ, हामीले पनि सिक्यौँ योबाट होइन, हामीले पनि सिक्यौँ। र सकेसम्म आस्थालाई गाह्रो अप्ठ्यारो चाहिँ नपारिदिनु होला, पर्दैन होला पनि जस्तो लाग्छ मलाई। पर्नु पनि हुँदैन, पार्नु पनि हुँदैन, जे हुन्छ राम्रोसँग एकदम सकारात्मक ढङ्गले चाहिँ सल्टियोस् भन्ने।
Thank you so much.
Thank you, नमस्ते।
Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, कोरियाको यात्रा गर्दै हुनुहुन्छ, निकै हतारमा पनि हुनुहुन्छ। छोटो मिठो प्रतिक्रिया लिइहाल्छौँ। कोरिया भनिहालेँ, कुन कार्यक्रमको लागि?
नमस्ते सबैजनालाई। हामी चाहिँ यो सोनाम लोसार भनेको तामाङहरूको लोसार पर्वको लागि तामाङ समाजले आयोजना गरेको विशेष कार्यक्रमको लागि हामी कोरिया जाँदैछौँ। हजुर।
ओके, प्रकाश सपुतको पछिल्लो निकै व्यस्तता रहन्छ, महिनामा कतिपटक आन्तरिक टर्मिनलमा आउनुहुन्छ? आन्तरिक कुरा मात्रै गरेको छु,
ए हजुर, अब अहिले चाहिँ नर्मली सबै ठाउँमा डोमेस्टिक प्लेनहरू जाने ठाउँमा चाहिँ र ट्राभल गर्न प्लेनबाटै सजिलो, टाइम पनि बच्ने भएको हुनाले चाहिँ अब नर्मल्ली आउजाउ चाहिँ भइरहेको हुन्छ।
हप्तामा 5-6 दिन त हुन्छ।
अब जम्मा 7 दिन त हुन्छ हप्तामा होइन, त्यत्रो दिन त नहोला, तर जे होस् अलमोस्ट हामी बाहिर नै हुन्छौँ। यो किनभने यो सिजन पनि हो, नेपालमा मेला महोत्सव हुने सिजन पनि भएको हुनाले आउने जाने चाहिँ भइरहन्छ। हजुर, त्यही नै।
विदेशका कार्यक्रममा विदेशका देश चाहिँ कतिवटा देशमा पुग्नु भएको छ अहिलेसम्म?
छैन, म त्यति धेरै चाहिँ छैन, बरु रिपिट रिपिट कन्ट्रीहरू चाहिँ धेरै भइरहेको छ। हजुर, धेरै नै पटक म 2012 पछाडि चाहिँ बाहिर जान सुरु गरेको थिएँ। अहिलेसम्म अब नर्मल्ली अब भयो होला 20-22 पटक चाहिँ 12-15वटा कन्ट्री चाहिँ गएँ होला। हजुर,
कतिको दिक्क लाग्दो रहेछ यो लामो सफर गरिरहँदाखेरि विदेश?
मलाई चाहिँ सायद अब हुन्छ नि, अब बाई बर्थ नै म चाहिँ घुम्न रुचाउने, मलाई जोड्ने मनपर्ने होइन, ट्राभल मनपर्ने भएको हुनाले चाहिँ मलाई एकदमै मनपर्छ ट्राभल गर्न चाहिँ, कहिले पनि अल्छी लाग्दैन होइन। अब फेरि विशेष उद्देश्य लिएर ट्राभल गरिन्छ नि त, अब त्यो हिसाबले कहिलेकाहीँ चाहिँ यात्रामा अब यहाँबाट हङकङ जाऊ, त्यहाँ 3-4 घन्टा बस, अनि त्यहाँबाट उता जाऊ, अनि फेरि आऊ, फेरि मेरो 28मा हङकङमा पनि एलजी नाइट छ, अनि फेरि त्यसको लागि सेड्युल मिलाऊ, अनि अर्को फ्लाइट लिएर फेरि नेपाल आऊ। त्यसले गर्दाखेरि अब वेटिङ होइन, अब एयरपोर्टमा अहिले हाम्रो 11:25मा फ्लाइट छ, अब अहिले बल्ल 9 बज्यो भनेपछि त अलमोस्ट यहाँ मात्रै अब यहाँबाट माथिसम्म 3-4 घन्टा त यहीँ मात्रै बित्छ भनेपछि यो टाइमहरूमा कहिलेकाहीँ बोरिङ चाहिँ हुन्छ ट्राभलमा। तर मलाई चाहिँ मनपर्छ ट्राभल चाहिँ अलमोस्ट।
जस अहिले चाहिँ कोरियामा गलबन्दी च्यात्ने मोडमा हुनुहुन्छ, पछिल्लो समय अहिले ज्याकेट खोल्ने च्यात्ने कुराहरू आइरहेछ नि, कतिको अपडेट हुनुहुन्छ आस्था राउतको यो विषयमा?
एकदमै। ए हजुर हजुर हजुर।
किनकि तपाईँ अहिले सफर गरिरहनु भएको छ, कतिको पर्नु भएको छ यस्तो कुराहरूमा? किनकि कहिलेकाहीँ हतार हुन्छ, कहिलेकाहीँ दिक्क लाग्छ, कहिलेकाहीँ ततमम भइहालेको छ कि के छ?
त्यो भइरहेको हुन्छ होइन। अब मलाई चाहिँ मैले कुनै पनि व्यक्तिको नेचरलाई, ह्युम्यानिटिजलाई चाहिँ क्षेत्रसँग म हिजोको दिनहरूमा पनि जस्तो हामी कहाँ नर्मली के हुन्छ भने फलानु पेसाको मान्छे, फलानु क्षेत्रको मान्छे, पूर्वको मान्छे यस्तो हुन्छ, पश्चिमको मान्छे यस्तो हुन्छ, यस्तो काम गर्ने मान्छेहरू यस्तो हुन्छ, यो जातको मान्छेहरू यस्तो हुन्छ भन्नेहरूले यसरी चाहिँ क्याटेगोरी वाइज छुट्याइन्छ। तर मलाई चाहिँ मान्छेहरू आफ्नो स्वभावमा, आफ्नो विचारमा, आफ्नो नेचरमा बाँच्ने हो होइन। त्यो हिसाबले चाहिँ यो पेसाको मान्छे यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरामा चाहिँ विश्वास लाग्दैन। म आफू पनि धेरै ठाउँमा अब भर्खरै पनि हामी त्यहाँ चेकिङमा पऱ्यौँ होइन, यहीँनिर म बाइकमा आएको थिएँ, हतार भएर ब्याग पहिला नै पठाएर एउटा सानो मिटिङ सकाएर बाइकमा आएको थिएँ। अनि त्यसपछि चाहिँ त्यहीँनिर हामी चेकिङमा पऱ्यौँ। अनि उहाँहरूले चाहिँ यस्तो धेरै नै त्यहाँ लाइन भइरहेको थियो। अनि मैले यस्तो हात उठाएँ, अनि उहाँहरूले चाहिँ के भयो भन्नुभयो, हामीलाई हाम्रो पहिला डकुमेन्ट हेरिदिनु न ल, हाम्रो एयरपोर्ट टाइम भइसक्यो, ढिलो भयो भनेको, ए ल ठिकै छ भनेर उहाँले हेरेर हामीलाई पठाइदिनु भयो होइन। अनि मतलब त्यस्तो हेल्प पनि पाइराखेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ एयरपोर्टतिर टिकट देखाउँदा देखाउँदै पनि फेरि एकछिन रोकेर होइन इन्क्वायरी गरेर त्यो अब अनावश्यक दुःख पनि दिनुहुन्छ। त्यो हिसाबले चाहिँ मलाई लाग्छ त्यो व्यक्तिको नेचरमा भर पर्ने कुरा हो। कहिले राम्रो मान्छेसँग हामी ठोकिन्छौँ, कहिले सेम पेसामा भएको ठिकैको मान्छेसँग पनि हामी ठोकिन्छौँ। त्यो सबै कुरालाई सहँदै अगाडि बढ्ने हो जस्तो लाग्छ। हजुर,
तपाईँ पर्नु भएको छैन कहिलेकाहीँ त्यो दिक्क लाग्ने?
होइन, त्यस्तो परेको छ, तर त्यस्तो मैले त्यसलाई चाहिँ अब त्यो पेसागत हिसाबले भन्दा पनि व्यक्तिको नेचरको हिसाबले मैले त्यसलाई चाहिँ स्वीकार्दै अगाडि बढिरहेको हुन्छु। हामी धेरै ठाउँमा पर्छौँ, हामी त म त अब सबै ठाउँमा हामीलाई नोटिस गर्छ चिन्छ भन्ने पनि हुँदैन होइन। त्यो हिसाबले चाहिँ अब हामी एडजस्ट गर्दै अगाडि बढ्ने हो। हजुर
आस्थाजीलाई केही म्यासेज छ तपाईँको तर्फबाट? किनकि यतिखेर सामाजिक सञ्जालमा पनि धेरै नकारात्मक प्रतिक्रिया पनि आइरहेका छन् नि, यो बेलामा उहाँलाई केही टेन्सन पनि छ होला, तपाईँको तर्फबाट केही भन्नु छ?
हजुर हजुर। होइन, पर्सनली चाहिँ उहाँले मेरो सङ्घहरू आउँदाखेरि कङ्ग्रेचुलेसन गर्ने, बधाई दिने पनि गर्नुहुन्छ। मैले पनि उहाँलाई अब हामी सोहरू पनि सँगै एक दुईवटा गरिरहेका छौँ। त्यो एउटा कलाकार भएको हिसाबले एट्याचमेन्ट त भइहाल्ने भयो, जेनेरेसनको हिसाबले हाम्रै जेनेरेसनको हिसाबले पनि एउटा अर्को सेन्टिमेन्ट चाहिँ छ होइन। अब यो केसमा चाहिँ त्यो एयरपोर्टको कुरा चाहिँ दुईजना अलिकति रिसा स्वभावको, सन्की स्वभावको मान्छेहरू बिचको, अझ उहाँले पनि जकेट खोल्नुहोस् भन्नुभयो होला, उहाँले पनि खोल्न रिस उठ्यो। अनि त्यसपछिको व्यवहारले उहाँलाई सन्कायो होइन हुन्छ नि। त्यहाँनिर एकजना मात्रै कुल भएको भए त्यो उहाँ प्रहरी भएर उहाँ कलाकार भएर भन्दा पनि दुईजना अलिकति रिसाइहाल्ने स्वभावको मान्छेहरू बिचको एउटा घटना थियो। त्यसपछिको आस्थाजीको फेसबुक लाइभले अलिकति होइन मान्छेहरूमा त्यो नबोल्दा भए हुन्थ्यो भन्ने थियो। अनि उहाँले बोलिसक्नु भयो, ठिकै छ, त्यसलाई पनि माफी माग्नु। त्यसपछि फेरि प्रहरी प्रशासनले, राज्यले चाहिँ फेरि एउटा सामान्य मान्छेसँग इगो नसाँचेको भए हुन्थ्यो भन्ने छ। अब हामीले त के नै गर्न सकिन्छ र होइन। अब आफू सही हुने हो, आफू कम्फर्टेबलमा बाँच्ने हो। यहाँनिर त अब कसैको पक्षमा बोल्ने कसैको विपक्षमा बोल्ने भन्दा पनि कुनै पोइन्टमा आस्थाजीलाई यस्तो नगरेको भए हुन्थ्यो भन्ने लाग्छ, कुनै पोइन्टमा चाहिँ अब प्रहरीले यस्तो नगरेको भयो भन्ने लाग्छ। सो त्यो विचार मात्र राख्ने हो यसमा चाहिँ जस्तो लाग्छ। अब आफूलाई पऱ्यो भने थाहा हुने हो। हजुर।
ओके, अन्तिम प्रश्न मेरो चाहिँ यही विषयमा चाहिँ अब प्रहरीकोमा ल्याउने, प्रहरीको फेरि केरकार गर्ने कुराहरू आइरहेको छ, प्रहरीले बोलाउने कुरा आइरहेको छ, सजाय दिनुपर्छ जस्तो लाग्छ यति सानो?
होइन, यो यति साह्रै के भन्छ त्यसलाई, अब एकदमै त्यो सिआइडीलाई जस्तो लिएर खोज तलास गर्ने केही घटनै छैन होइन। एउटा सार्वजनिक रूपमा प्रहरी प्रशासनको मनोबल डाउन हिसाब गर्ने हिसाबले फेसबुक लाइभ गर्नुभयो आस्थाजीले भन्ने मात्र प्रहरीको गुनासो हो भने त्यो त क्लियर नै छ नि त। त्यसपछि उहाँले सार्वजनिक रूपमै भनेको कुरालाई फेरि सार्वजनिक रूपमै माफी मागिसक्नु भएको छ। त्यसैले त्यति साह्रै लिएर त्यो हुन्छ नि अब इन्क्वायरी नै गर्नुपर्ने होइन, सवाल जवाब गर्नुपर्ने, अनुसन्धानै गर्नुपर्ने त केही छैन जस्तो लाग्छ मलाई। किनभने क्लियर एकदमै छ्याङ्ग छ नि त विषय त होइन। एयरपोर्टमा उहाँहरू बिच भनाभन भयो, अब आस्थाजीले यदि उहाँको तर्फबाट केही रङ भएको छ भने उहाँले माफी पनि माग्नुभयो, त्यही बराबरको कुनै एउटा सजाय होइन, सार्वजनिक माफी माग्ने हो कि अथवा केही सजाय दिने हो कि भन्ने हो, तर लिएर अनुसन्धान गर्नुपर्ने त्यस्तो गम्भीर विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, अब समय दिनुको thank you so much, किनकि हतारमा पनि हुनुहुन्छ, गलबन्दी च्यात्नु होला उहाँ।